40 कटेका महिलाहरूमा यी चीजको हुन्छ बढी इच्छा। भन्न त भनिन्छ 40 कटेपछि रमाउला। के साँच्चीकै 40 कटेपछिको जिन्दगी रमाइलो हुन्छ त? 40 कटेपछि रमाउला भनेको गीतले भने जस्तै सुखमय रोमान्समय हुन्छ त 40 कटेपछिको उमेर? यसको उत्तर फरक फरक व्यक्तिपछि फरक फरक हुन सक्छ, फरक फरक भोगाई र फरक फरक विचारहरू आउन सक्छ, हैन? तर तपाईले एकैछिन मेरा कुराहरू सुनिदिनुहोस्। 40 वर्ष उमेर पुगेका महिलाहरूमा कस्तो प्रकारको इच्छा हुन्छ त? हर पुरुषले जानिराख्न जरुरी छ कि तपाई पनि 40 वर्ष पुग्नुहुन्छ, तपाईकी पत्नी पनि 40 वर्ष पुग्नुहुन्छ नि त। तपाईले नजानेर भयो त? 40 वर्ष पुरा गरेका महिलाहरू के चाहन्छन् त खासमा? विशेष गरेर यी चार प्रकारका चीजको इच्छा उनीहरूमा अधिक हुन्छ। आफ्नो पार्टनरबाट, आफ्नो श्रीमानबाट उनीहरू यी कुराहरूको अपेक्षा राखेका हुन्छन्, जुन चिजहरू म तपाईलाई सविस्तार बताउने अनुमति तपाईसँगै मागेर भिडियोलाई शुभारम्भ गर्दछु। नम्बर 1, 40 वर्ष कटेपछि महिलाहरूमा क्वालिटी रोमान्सको अधिक इच्छा गर्छन् है। यो उमेरमा रोमान्सले त्यति ठुलो अर्थ राख्दैन। यो उमेरमा क्वालिटी रोमान्सले ज्यादा मान्यता राख्छ भन्छ विभिन्न प्रकारका अध्ययनहरूले बताएको कुरा हो। यो मैले निजात्मक रूपमा मेरो मनोमानिल्य ढङ्गले मैले यी कुराहरू तपाईलाई सेयर गरिरहेको छैन मेरो प्रिय महोदय। विभिन्न प्रकारका अध्ययनहरूले पुष्टि गरेका कुराहरू हुन्। यो उमेरमा महिलाहरू आफ्नो सम्बन्धलाई भावनात्मक रूपले महसुस गर्न ज्यादा इच्छा राख्छन्, ज्यादा इच्छा गर्छन्। हरेक महिलाहरू आफ्नो पार्टनरबाट हैन सम्मानको आशा राखेका हुन्छन्, हैन, जुन अधिकतम पुरुषहरू यो कुरालाई नजरअन्दाज गरिरहेका छन्। यो कुराको प्रभाव धेरै पुरुषहरूलाई हुँदैन। बिहा गरेको 20 वर्ष भइसक्यो, 25 वर्ष भइसक्यो, 22 वर्ष भइसक्यो, अब के भन्यो, ठुस्स रिसायो, वास्ता छैन, हैन, व्यवहारिक जीवनका कुरा मात्रै भन्यो, यता कारोबारका कुरा भन्यो, आफ्नो पार्टनरप्रतिको प्रेम सम्मान भाव एकदम कम हुन्छ। धेरै पुरुषहरूलाई हुँदैन, हैन। बिहे भयो, बच्चा बच्ची भए, लाइफ सेटल पनि भइसक्यो, अब श्रीमतीप्रति, धर्मपत्नीप्रति सम्मान र प्रेम भाव कम प्रकट गर्ने पुरुषको बानी हुन्छ। यो कुरालाई तपाईले सुधार्नु पर्यो है। तर फेरि के हुन्छ, पुरुषहरूमा त्यो बानीको विकास भइरहेको हुन्छ भने महिलाहरू चाहिँ क्वालिटी रोमान्स पर्खिरहेका हुन्छन्। आफूलाई सम्मान गर्ने, आफूलाई ध्यान राख्ने, आफूलाई सपोर्ट गर्ने, आफूलाई ख्याल राख्ने पुरुषहरू, आफ्नो फिलिङ्सलाई बुझ्ने, हैन, आफ्नो इच्छा चाहना र भावनामाथि ठेस नपुर्याओस् भन्ने महिलाहरूमा चाहना हुन्छ। 40 वर्ष पुग्दासम्म त बच्चा बच्ची जन्मिए, उनीहरूलाई हिर्काउनु पर्यो, पढाउनु पर्यो, लेखाउनु पर्यो, हैन। जीवनका अधुरा आधा अधुरा सपनाहरू थिए, ती सपनाहरूलाई सार्थक गर्नका लागि कति प्रकारका कैयन प्रकारका घरदेखि टाढा बसेर सँगै बसेर विभिन्न प्रकारका सङ्घर्षहरू गरियो नि त। अब 40 पुगेपछि त्यो अपेक्षा अलि बोल्ड भएर आयो कि अब बुढेसकाल लाग्यो, अब यी सब कुराको के जरुरी छ र? लोग्ने मान्छेले यो कुरा भन्न थाल्छ। केवल घर चलोस्, परिवार चलोस्, आवश्यकताहरू टरोस् भन्ने मात्रै पुरुषको चाहना हुन्छ। तर तपाईले आफ्नी पत्नीको भावनाको कदर गर्न नचुक्नुहोस्, जसले तपाई स्वयंलाई पनि खुसी रहन मद्दत पुग्नेछ। मेरो प्रिय महोदय, हरेक पुरुषले, हरेक श्रीमानले, हरेक लोग्ने मान्छेले यो कुरा थाहा पाइराख्न र बुझिराख्न जरुरी छ। नम्बर 2, 20-22 वर्षदेखि 30, 35, 36 हुँदै 39 वर्षसम्मको मान्छेको सोचाइ फेरि अलि फरक हुन्छ नि, हैन? जसरी पनि पैसा कमाउनु छ, आफ्नो लाइफ सेटल गर्नु छ, हैन, योमा मात्र ध्यान बढी हुन्छ नि, हैन? तर 40 वर्ष कटेपछि विशेष गरी महिलाहरूमा इमान्दारिताप्रति असाध्यै सम्मान भाव बढेर आउँछ। आफ्नो पति र परिवारमा इमान्दारिताको छनक पर्खिरहेकी हुन्छन् उनले, महिलाले। सबैभन्दा पहिलो चिज आफ्नो पार्टनरमा, आफ्नो श्रीमानमा, आफ्नो पतिमा इमान्दारिता हुनुपर्छ भन्ने कुरा 40 वर्ष पुगेपछि उनी चाहन थाल्छन्। उनले महत्त्व दिने भनेकै कुरा, पहिलो कुरा भनेको के हो? इमान्दारिता हुन आउँछ अब 40 वर्षमा आएर। किन यस्तो हुन्छ त भन्दा एउटा त परिपक्वता भइहाल्यो, अर्को कुरा यो उमेरका महिलाहरू परिवारमा अशान्ति आउने कुनै पनि कुरा एक्सेप्ट गर्न सक्दैनन्। अब यो उमेरमा पुगेर, यो उमेरमा बर्बाद हुने र बर्बाद पार्ने समय हुँदैन कि।
त्यसैले केवल आफ्ना पुरुषसँग, आफ्नो श्रीमानसँग, आफ्नो पतिसँग भावनात्मक रूपले हमेशा इमान्दार बनेर रहने कोसिस पनि गर्छन् र अपेक्षा पनि उनीहरूले त्यही राखिरहेका हुन्छन्। यो हर लोग्ने मान्छेहरूले, हरेक पुरुषहरूले जानिराख्न जरुरी छ। इमान्दारिता चाहिँ अब यहाँनिर आइपुगेर बहुत ठुलो भइदिन्छ। आफूसँग भावनात्मक रूपमा पनि इमान्दार रहोस् भन्ने अपेक्षा 40 वर्ष पुगेका हरेक महिलाहरूमा हुन्छ भनेर विभिन्न प्रकारका अनुसन्धानहरूले पनि पुष्टि गरेको कुरा, विद्वत वर्गहरूले पनि यो कुरा भनिरहेको कुरा हो। नम्बर 3, ध्यान दिनुहोस् मेरो प्रिय महोदय, बहुत महत्त्वपूर्ण कुराहरू तपाईँलाई सेयर गर्दैछु। महिलाहरू आफ्नो जीवनमा, विशेष गरी 40 वर्ष पुगेका महिलाहरू आफ्नो जीवनको पुरुषमा, आफ्नो श्रीमानमा यस्ता कुरा हुन् भन्ने मात्रै चाहना बोकेका हुन्छन् कि आफू जस्तो छ त्यसैमा मन पराओस्, आफूलाई जस्तो अवस्थामा रहँदा पनि एक्सेप्ट गरोस् भन्ने महिलाहरूको चाहना हुन्छ। है, अब अहिले आएर कसैसँग पनि आफूलाई मेरो श्रीमानले तुलना नगरोस् भन्ने इच्छा हुन्छ कि कुनै पनि व्यक्तिसँग तुलना गर्ने पुरुष यो उमेरमा उनीहरूले एक रत्ती मन पराउँदैनन्। आफूभन्दा कम उमेरका महिलाहरूसँग तुलना गरिदिने, हैन, यस्ता श्रीमानहरू अधिक हुन्छन् नि, जुन कारणले यो विषयले बढी तनावको वातावरण सिर्जना गर्छ। यो कुरा हरेक पुरुषले थाहा पाइराख्न जरुरी छ भन्ने अर्थमा मैले यो कुरा तपाईँलाई सेयर गरेँ। नम्बर 4, 40 कटेका महिलाहरूलाई परिपक्व महिलाहरू भनिन्छ, जसले आफूलाई वास्तविक रूपले जस्तो छ त्यस्तै रूपले बुझोस्, सम्झोस्, स्वीकारोस्, कुन कुरा कुन समयमा के कुराको कस्तो महसुस गर्छ भन्ने कुरा आफूलाई सजिलै बुझोस् भन्ने इच्छा उनीहरूमा एकदम बढी भएर आउँछ। श्रीमान गोल्डेन हार्ट बनोस् आफ्नो भन्ने उनीहरू सदैव अपेक्षा राख्छन्। अब आएर कस्तो कुरामा के महसुस गर्छ मेरो श्रीमतीले भन्ने बुझ्ने होस् मेरो श्रीमान भन्ने उनीहरूमा अधिक चाहना हुन्छ। यो कुरालाई श्रीमानले बुझ्न सक्यो भने तपाईँको पारिवारिक सम्बन्ध एकदम राम्रो भएर जान्छ। यो बिर्सन नहुने अर्को कुरा हो। अधिक पुरुषहरूमा के कमजोरी हुन्छ भने मेरी श्रीमती हो, खाना लाउन पुर्याएकै छु, सुखले राखेकै छु, सुखले बसेकै छ, उसलाई अरू के चाहियो त, सारा टेन्सन मेरो थाप्लोमा छ, मैले बोकिरहेको छु, उसलाई के बस्नु छ, खानु छ, सबै मैले पुर्याइदिएकै छु। यस्तो हुन्छ फेरि लोग्ने मान्छेहरूको, छोरा मान्छेहरूको सोच यो हुन्छ कि पत्नीले फेरि श्रीमतीले राख्ने अपेक्षा फेरि यो होइन, उनीहरूले राख्ने आशा र चाहना फेरि फरक हुन्छ। बुझ्न सकियो, मैले आज जुन कुराहरू तपाईँलाई यो भिडियोमा बताएँ नि, ती कुराहरूलाई बुझ्न सकेर त्यही अनुसारको व्यवहार गर्न सकियो भने श्रीमान श्रीमान मात्र होइन, असल श्रीमान र तपाईँको घर स्वर्ग समान बन्न पुग्छ भन्ने कुरा चाहिँ हरेक पुरुषले बुझ्न जरुरी छ कि अब बुढेसकाल लाग्यो, खाना लाउन पुगेकै छ, हैन, सबै कुरा पुर्याइदिएकै छु भनेर मात्र पुग्दैन है। यदि तपाईँले आफ्नो घरलाई स्वर्ग समान बनाउने हो र आफ्नो पति पत्नीको सम्बन्ध सुमधुर राख्ने हो भने यो कुरा हामीले बुझिराख्न जरुरी छ है। मेरो प्रिय महोदय, तपाईँलाई काम लाग्ने कुरा हुन् भन्ने सन्दर्भमा मैले यी कुराहरू सेयर गरेँ। तपाईँले फेरि यसलाई उल्टो अर्थ लगाएर दुनियाँभरका गाली गलौज गर्न केही पनि जरुरी छैन है। मान्छेले सबै कुरा जानेको हुँदैन, तर धेरै कुराहरू जानेको हुन्छ। तपाईँ धेरै कुरामा तपाईँ आफ्नो ठाउँमा पोख्त हुनुहुन्छ, केही कुराहरू मलाई जानकारी होला, एक आपसमा सेयरमा गर्ने माध्यम मात्रै बनेका हौँ हामी। त्यसलाई त्यसरी ल्याइदिनुहोस्। तपाईँलाई कुराहरू काम लाग्यो, मन पर्यो भने सेयर गरेर साथ दिनुहोला। अहिले बिदा चाहन्छु, जय होस्।